कार्तिक 24 गते हराएकी मन्जु पौडेल बल्ल मङ्सिर 2 गते भेटिएको छ। यो भेडेटार नजिकैको एउटा जङ्गलमा मृत अवस्थामा बेवारिसे लास भेटिएको छ र उक्त लासलाई यहाँबाट शनाखत गरेर उठाएर अहिले धरानको बीपी हस्पिटलको मर्चरीमा अनुसन्धानको प्रारम्भिक अनुसन्धानमा रहेको छ। महिलाको मृत फेला परेको महिलाको रहस्यमय मृत्यु भएको छ र यो बौद्ध विहार र भेडेटारको बिचमा रहेको एउटा अनकन्टर ठाडो भिरबाट खसेर लडेर मरेको भन्ने जस्तो देखिए तापनि मृतकको घटना प्रक्रिया र स्थलगत ठाउँलाई हामीले रिपोर्टिङ गर्ने क्रममा हेर्दाखेरि मृत्यु रहस्यमय छ र शङ्कास्पद भएकोले तपाईँहरूले पनि यो घटना सम्बन्धी निगरानी सबैले राख्नुपर्छ। कानुन सम्बन्धित न्यायालय निकायले सबैले आफन्तजनले यो मृत्यु सम्बन्धी चाहिँ गम्भीर रूपमा चाहिँ छानबिन हुनुपर्छ भन्ने हामीलाई लागेको छ र यसै अनुरूप यहाँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको विचारमा के लाग्छ, तपाईँको आफ्नो प्रतिक्रिया पनि दिनका लागि अनुरोध गर्दछु।
ल तपाईँहरूले देखिरहनु भएको छ होला दर्शक महानुभावहरू, यस्तो घनाघोर जङ्गल हेर्दाखेरि ओह्रालो यस्तो ठाउँमा चाहिँ मन्जु पौडेल निरौलाको शव चाहिँ तल भेटिएको छ। दर्शक महानुभावहरू हेर्नुहोला, यस्तो भिरमा हेर्नुहोला।
हुन नदिनलाई के गर्नुपर्छ त भन्ने तपाईँहरूलाई यो चाहिँ हामीले भन्नु अवस्था छैन, किनभने यो माथि भेडेटारको थोरै ओरा भ्यू पोइन्ट छेउबाट चाहिँ बर्फी पोलको बोट रहेको छ दर्शक महानुभावहरू।
ल भन्नुहोस् दाजु, यो के हत्या गरिएको हो?
त्यहाँबाट चाहिँ ओह्रालो, एकदम ओह्रालो बाटो रहेछ, त्यो बर्फी पोलबाट चाहिँ झरेको भन्ने यहाँ हामीले बुझियो। र चप्पल पनि अझ यहाँ माथि एउटा चप्पल रहेको छ। र यसरी चाहिँ यो चाहिँ हामीले के निष्कर्षमा निकाल्न सकिँदैन। प्रहरी प्रशासनले यसको निरीक्षण गर्ला, सूक्ष्म तरिकाले चाहिँ अनुसन्धान गर्नु नै हुनेछ भन्ने आशा लिएको छु। र अहिले नै हामीले यो हत्या हो या आत्महत्या भन्ने हामीले भन्नु सकिने अवस्था छैन।
र दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ। अनि यस्तो माथिबाट झर्दाखेरि यो झरिसकेपछि पनि यतैतिर रोकिनु पर्ने हो मेरो विचारमा, यता किनभने झोक्सी नै झोक्सी छ, त्यत्रो तल त पल्टेर त गएन होला दर्शक महानुभावहरू। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर एकदम रहस्यमय नै रहेको छ। तपाईँहरूलाई हेर्नु होला, यस्तो ठाउँ छ, यस्तो ठाउँमा यहाँनिर ऊ तलतिर तलतिर तल यहाँभन्दा धेरै 100 मिटर तलतिर कहाँनिर लास भेटिएको दर्शक महानुभावहरू तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। जुन फोटो तस्बिर हेर्दा उत्तानो परेर उहाँनिरको शव भेटिएको दर्शक महानुभावहरू। र यस्तो ठाउँमा चाहिँ कसरी भयो, कसले गर्यो, किन गर्यो भन्ने चाहिँ यो कानुन प्रक्रिया, कानुनले पक्कै पनि यो खोज तलास गर्नेछ र पक्कै पनि त्यो यति दोषीलाई चाहिँ कारबाही गर्नुपर्छ भन्न पनि म तपाईँहरूलाई चाहन्छु। हेर्नुहोला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यो भेडेटारको यो जङ्गलमा दर्शक महानुभावहरू हामी यहाँ छौँ। भेडेटारको बजारभन्दा केही तल 100 मिटर 50, 100देखि 80 मिटर तल मात्र दर्शक महानुभावहरू यस्तो शव भेटिएको खुलासा भएको छ। दर्शक महानुभावहरू हेर्नुहोला, यहाँनिर प्रहरी प्रशासनहरू यहाँको स्थानीय जनता बिहान गएर यहाँनिर यही बाटो जानुभएको छ। दर्शक महानुभावहरू यस्तो ठाउँमा चाहिँ घनाघोर जङ्गलमा चाहिँ कसरी कसले किन यस्तो भयो भन्ने कुरा अझै पनि खुलासा भएको छैन। दर्शक महानुभावहरू यो कसले गर्यो, किन गर्यो, सबै कानुनी प्रक्रिया र कानुनले यसलाई चाहिँ भित्रैदेखि खोज गरेर चाहिँ यसलाई चाहिँ कानुन जसले यो यस्तो हत्या गर्यो, जसले यो ठाउँमा पुर्याउने बाध्य गर्यो, त्यो उहाँलाई कडाभन्दा कडा सजाय मिलोस् भन्ने पनि म तपाईँहरूलाई यहीँबाट चाहन चाहन्छु। र तपाईँहरू पनि सजग भएर बस्नुहोला। दिन प्रतिदिन चाहिँ किन यस्तो लासहरू जङ्गलमा भेटिँदैछ त दर्शक महानुभावहरू? त्यसो भएको कारणले तपाईँहरू कहिले पनि घरबाट निस्किँदै हुनुहुन्छ भने होसियार भएर निस्किनु होला दर्शक महानुभावहरू, किनभने यस्तो लासहरू दिन प्रतिदिन महिलाहरूको यस्तो घनाघोर जङ्गलमा चाहिँ भेटिँदैछ दर्शक महानुभावहरू। दर्शक महानुभाव चप्पल भन्दा यो चप्पल यही हो। यी दर्शक महानुभावहरू चप्पल तपाईँहरूले देखिरहनु भएको छ। दर्शक महानुभावहरू हेर्नुहोला, यस्तो ठाउँमा चाहिँ लास भेटिएको, शव भेटिएको छ। दर्शक महानुभावहरू हेर्नुहोला, हेर्नुहोला,
यही बाटै जानु पर्यो होइन?
अब यसरी हामी जाँदैछौँ र यहाँ चाहिँ हामी जाँदाखेरि चाहिँ एक हातले पक्रेर अनि अर्को
हेर्नुहोला, हेर्नुहोला। यी चप्पल दर्शक महानुभावहरू यही होला। के हो यो? यी
ल हेर्न लडिन्छ, एकदम गाह्रो छ, ढुङ्गो ढुङ्गो छ, गेरगेरे ढुङ्गो छ।
हेर्नुहोला, हेर्नुहोला, यस्तो ठाउँमा दर्शक महानुभावहरू, ल हेर्नु होला है,
अब यसले नपक्रिकन
यो बाटो जान निकै।
यस्तो ठाउँमा चाहिँ मन्जु पौडेल निरौलाको शव कार्तिक 24 गते हराइएको, आज मङ्सिर 2 गते चाहिँ यस्तो घनाघोर जङ्गल जुन चाहिँ धरान 4 स्थितमा रहेको यो जङ्गलमा भेटिएको सामाजिक सञ्जालमा तपाईँहरूले देखिसक्नु भएको छ।
भाइ आउँदैछ
हेर्नुहोला, यस्तो घटना किन बढ्छ दिन प्रतिदिन, कसले गर्छ?
यो त कारा रहेछ नि त।
यसलाई चाहिँ कडाभन्दा कडा सजाय मिलोस्। यसलाई प्रहरी प्रशासन सरहरूले पनि यसलाई भित्री रिसर्च गरेर यस्तालाई सजाय मिलोस् भन्न चाहन्छु दर्शक महानुभावहरू।
एकदम गाह्रो।
र अब चाहिँ तपाईँहरू यति घरदेखि निस्किँदै हुनुहुन्छ भने एकदम होसियार भएर मात्र आफ्नो ज्यानको आफ्नो सुरक्षा आफै गर्नुहोला।
ल हेर्नु होला, यही ठाउँबाट झरेको
हेर्नुहोला दर्शक महानुभावहरू, हेर्नुहोला, ए
गए झरेको भन्ने कुरा छ। यहाँ पट्टि चर्ची जानु छ।
यस्तो ठाउँमा चाहिँ कसरी हेर्नुहोला दर्शक महानुभाव, तपाईँहरूलाई मैले भनिरहेको थिएँ भेडेटार बजारको केही 100 मिटरदेखि 80देखि 100 मिटरको दुरीमा तल ब्याकमा पछाडि चाहिँ हामी छौँ।
अब चाहिँ हामी बाटो अलिकति
यहाँ हेर्नुहोला, हेर्नुहोला दर्शक महानुभावहरू, हामी यतिखेर यहाँ मेन हाइवेमा निस्केको छौँ। हेर्नुहोला, आया यी निस्किने बाटो पनि छैन। हेर्नुहोला, ल तपाईँहरूले देखिरहनु भएको छ होला। हेर्नुहोला ए दर्शक महानुभावहरू, मेन हाइवे यी हेर्नुहोला, यहीँ अगाडि मात्र भेडेटार छ। भेडेटार बजार जुन चाहिँ एकदम सुन्दर हावापानी सबै कुराको वातावरण। भेडेटार भनेपछि कोही नचिन्ने कोही हुनुहुन्न। यहीँ हेर्नुहोला है दर्शक महानुभावहरू, हेर्नुहोला यस्तो ठाउँको त्यहाँदेखि अलिक ओह्रालोदेखि मात्र यहाँनिर जुन चाहिँ यहाँ बरहरू दुईवटा छ तपाईँहरूले देखिरहनु भएको छ। अनि यहाँनिर बिचमा पिपल छ, त्यही पिपलको छेउदेखि तलतिर गुल्टिँदै गुल्टिँदै गएको तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हेर्नुहोला, हेर्नुहोला, हेर्नुहोला यहाँदेखि तल हेर्नुहोला दर्शक महानुभावहरू।